हाम्रो छाला, हाम्रो कपालको लागि एकदमै राम्रो, खाना पनि एकदमै मासु जस्तै एकदमै मिठो, भेजहरूको लागि विशेष अझ एकदमै मिठो हुने कहटरको तरकारी हो यो चाहिँ। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो, एकदमै हेल्दी, त्यसै गरी खाना पनि एकदमै मिठो, भेजहरूको लागि झन् एकदमै मिठो हुने, एकदमै स्पेसल हुने, घरमा भेज पाहुना आउनुभएको छ भने चाहिँ यसरी कहटरको तरकारी पकाएर खानिदिने भने चाहिँ एकदमै बेस्ट हुन्छ। आज मैले त्यही कहटरको तरकारी पकाउँदैछु, एकदमै मिठो बनाउने तरिकामा। कहटरको तरकारी पकाउनको लागि चाहिने भनेको हामीलाई सुरुमा चाहिने भनेकै कहटर भइहाल्यो, हरियो काँचो कहटर। कहटर चाहिँ छिपेको हुनुहुन्न, यतिको कलिलो हुनुपर्छ। मैले चाहिँ यसको बोक्रा फालेर बजारमै यसको बोक्रा राम्रोसँग फालेर लिएको छु, 1 केजी जति, आधा केजी जति, 1 केजीभन्दा अलिक कम छ यसमा चाहिँ। सबै राम्रोसँग बोक्रा फालिसकेपछि हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ कहटर काट्नुभन्दा अगाडि चाहिँ हामीले हातमा तेल लाउनुपर्छ। हातमा र हामीले चक्कुमा तेल लाएर यसरी बिचको भागको थोरै फालेर बिचको थोरै गुदी पनि फाल्नुपर्छ, यसको भित्रको थोरै बिचको भाग फालेर यसरी मसिनो गरी काट्नुपर्छ। भिडियोमा देखाएको जस्तै गरेर बिच भागको थोरै काटेर फाल्नुपर्छ। थोरै चाहिँ त्यसमै राख्नुपर्छ, हामीले त्यो पकाउनको लागि पनि थोरै राख्नुपर्ने हुन्छ, त्यहीँ टाँसेको हुनुपर्छ। अब बिचको भाग थोरै फाल्दै मैले बिचबाट फालेर यसरी टुक्रा टुक्रा बनाएर काटेँ हातमा तेल लाएर सबै कहटरलाई। यसरी कहटर काटेर सबै तयार बनाइसकेको छु मैले चाहिँ। यसरी सबै कहटर काटिसकेपछि चाहिँ मैले यसलाई राम्रोसँग सफा गरेँ। पानी सफा गरिसकेपछि यसलाई चाहिँ हामीले सिटी लाउनुपर्छ, एक सिटी। सिटी लगायो भने चाहिँ छिटो पाक्छ हाम्रो कहटर अनि मिठो पनि हुन्छ, नरम हुन्छ। कुकरमा मैले पानी राखेँ। पानी राखेपछि अब अघि काटेर तयार बनाएको कहटरलाई राखिदिएँ। त्यसपछि यसमा केही स्वाद आउनु, यसमा स्वादको लागि बास्नाको लागि चाहिँ मैले थोरै तेजपत्तालाई राखेँ, 3-4 वटा पात जति। त्यसपछि चाहिँ मैले आधी चम्चा जति बेसार, त्यसै गरी स्वादअनुसार आधी चम्चा नुन राखेँ। अब यसलाई राखेपछि चाहिँ उम्लेर नजाओस् भनेर थोरै माथिबाट तेल राखिदिएँ मैले आधी चम्चा जति। अब यो राखेपछि चाहिँ यसलाई एक सिटी लाउनको लागि छोडिदिनुपर्छ। अब यो कुकरमा सिटी लाग्दै गर्छ, यो सिटी लाउन्जेलसम्म चाहिँ हामीले अब यसलाई चाहिने मसलाहरू तयार बनाऊँ है त। मसलाहरूमा चाहिँ हामीलाई चाहिने भनेको कहटर बनाउनको लागि चाहिँ हामीलाई धनियाँ, जिरा, त्यसै गरी अदुवा, लसुन र थोरै गरम मसला चाहिन्छ। गरम मसलाहरू हामीले मासु जसरी बनाउँछौँ त्यही तरिकामा बनाउने हो। हामीले कहटर बनाउँदा चाहिँ मासु जस्तै मसलाहरू पनि अलिक धेरै चाहिन्छ। यसमा चाहिँ मासुलाई चाहिने जस्तै मसलाहरू चाहिन्छ। यसरी मैले यसलाई तयार बनाएर पेस्ट बनाइसकेँ। मसला तयार भइसकेपछि चाहिँ मैले दुईवटा जति प्याजलाई काटेँ, मसिनो गरी काटेर, त्यसै गरी टमाटरलाई पनि काटेर तयार बनाइसकेको छु। अब प्याज, टमाटर, मसला तयार भइसकेपछि हाम्रो यता यो पनि एक सिटी लाएर सेलाएर तयार भइसकेको छ। यो तयार भइसकेपछि चाहिँ म यो पानी जति फालिदिएर प्लेटमा यो कहटरलाई छुट्टै राख्छु। अलिकति पानी चाहिँ हामीले बाँकी राख्नुपर्छ यसमा, यसको ग्रेभीमा राख्नको लागि। मैले त्यो पानी थोरै राखेर त्यसपछि अरू सबै पानी फालिदिएँ यसरी। अब पानी चाहिँ पछि ग्रेभीमा हाल्नुपर्छ। अब यो तयार भइसकेपछि चाहिँ मैले एउटा प्यान बसालेँ। अब प्यान बसालिसकेपछि प्यान राम्रोसँग तातिसकेपछि मैले चाहिँ यसमा तोरीको तेल राखेँ। तोरीको तेलमा चाहिँ हाम्रो कहटरको तरकारी एकदमै मिठो हुन्छ अनि तोरीको तेल पनि अलिक बेसी राख्नुपर्छ, मासुमा राखेको जस्तै गरेर हामीले मासु बनाउने जस्तै प्रोसेसमा बनाउनुपर्छ यसलाई। अब तेल राम्रोसँग तातिसकेपछि मैले एउटा डल्ले सुकेको खुर्सानी राखिदिएँ। त्यसपछि त्यो पनि राम्रो रातो रातो भइसकेपछि चाहिँ यसमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याज चाहिँ हल्का रातो रातो नहुँदासम्म मजाले फ्राई गर्नुपर्छ। अब प्याज यतिको हल्का रातो भइसकेपछि 2-3 मिनटपछि चाहिँ मैले अघि काटेर बोइल गरेर तयार बनाएको यो कहटरलाई राखिदिएँ। अब कहटर पनि मजाले फ्राई हुने गरेर एकछिनसम्म मजाले पकाउनुपर्छ, हामीले फ्राई गर्नुपर्छ। यो टाइममा चाहिँ हामीले अरू केही राख्नु पर्दैन, नुन बेसारहरू केही राख्नु पर्दैन, मजाले कहटरलाई मात्र मजाले फ्राई गर्नुपर्छ। मैले चलाउँदै चलाउँदै यसरी एक साइडबाट चलाउँदै हल्का रातो भएपछि अर्को साइड गरी गरी चलाउँदै छोप्दै मजाले चलाउँदै पकाएँ कहटरलाई। 4-5 मिनट जति पकाइसकेपछि चाहिँ हाम्रो कहटर यतिको रातो भइसकेको छ। अब चाहिँ हाम्रो कहटर लगभग पाकिसकेको छ। यो टाइममा चाहिँ हामीले स्वादअनुसार आधी चम्चा बेसार, त्यसै गरी स्वादअनुसार आधी चम्चा नै नुन राख्नुपर्छ। त्यसपछि अघि मैले पिसेर तयार बनाएको मसला सबै मसलालाई राखिदिएँ मैले यसमा। मसला राखिसकेपछि अघि काटेर तयार बनाएको टमाटरलाई नै राखिदिएँ मैले। टमाटरहरू सबै मसलाहरू राखिसकेपछि अब यसलाई छोपेर एकछिन पकाउनुपर्छ। यसरी छोप्यो भने चाहिँ हाम्रो टमाटर छिट्टो गल्छ। अब 3-4 मिनट जति मैले छोपेर मजाले पकाउनको लागि छोडिदिन्छु। अब टमाटर पनि गलिसकेको छ। अब राम्रोसँग चलाएर मजाले चलाएर अब पकाउँछु एकछिन म। अब टमाटर र मसला राम्रोसँग पाक्ने गरेर 2-3 मिनट मजाले पकाउनुपर्छ। यो टाइममा चाहिँ हाम्रो ग्यासको फ्लेम मिडियम हुनुपर्छ, मिडियम टु लो हुनुपर्छ, नत्र भने हाम्रो मसला डढ्न सक्छ, तल तल लाग्न सक्छ।
मैले चलाउँदै चलाउँदै 3-4 मिनट जति मजाले पकाएको छु मसला पाक्ने गरेर। यो टाइममा चाहिँ म रेड चिल्ली पाउडर राख्छु 1 चम्चा जति। यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडर हो, यसले चाहिँ पिरो हुँदैन, हल्का तरकारीमा कलर मात्र रातो देखाउँछ, पिरो चाहिँ धेरै हुँदैन यो काश्मीरी रेड चिल्ली चाहिँ। अब यो पाउडर पनि यो खुर्सानी राखिसकेपछि पनि अब मैले मजाले चलाएँ। चलाई चलाई पाकिसक्यो, चलाई चलाई भुटिसकेपछि चाहिँ हाम्रो यो राम्रोसँग मसलाहरू पनि भुटिसकेको हुन्छ। यो टाइममा चाहिँ तल तल हल्का लाग्यो भने 2-3 चम्चा पानी पनि राख्न सकिन्छ। अब हाम्रो यो कटहर चाहिँ खानको लागि तयार भइसकेको छ। एकदमै सफ्ट अनि एकदमै मिठो कहटरको तरकारी तयार भइसकेको छ। अब यतिको राम्रोसँग कटहर पाकिसकेपछि यसमा म थोरै ग्रेभीको लागि थोरै अघि हामीले सिठी लगाएर झोल निकालेको झोल राखिदिएँ मैले। यसले चाहिँ हाम्रो तरकारी खानासँग खानालाई एकदमै चोपिलो बनाउँछ यो झोलले चाहिँ। अब झोल राखेर मैले एकछिन उम्लिनको लागि छोडिदिएँ। एकैछिन चलाएर उम्लिनलाई छोडिदिएपछि चाहिँ यो हाम्रो तयार भइसकेको छ कहटरको तरकारी। देख्दामै खाउँ खाउँ लाग्ने मासु जस्तै मिठो कहटरको तरकारी तयार भइसकेको छ। मलाई चाहिँ खाना हतार भइसकेको छ। यो खाना पनि एकदमै मिठो भएको छ। म चाहिँ यसलाई खानासँग राखेर खान्छु। यो हाम्रो हेल्थको लागि नै एकदमै फाइदा छ, भेजहरूको लागि झन् स्पेसल एकदमै मिठो हुन्छ। यसरी बनाएको कटहर चाहिँ मासु जस्तै मिठो हुन्छ। म चाहिँ यसलाई अब तातो तातो खानासँग राखेर खान लाग्दैछु। मैले खानासँग थोरै साइडमा कहटरको तरकारी राखेँ। त्यसपछि मैले घरमै बनाएको मुला र काँक्राको अचार थियो, काँक्रो र मुलाको अचारलाई पनि राखेँ मैले एक चम्चा। काँक्रो र आलुको अचार कसरी बनाउनु भनेर त्यो भिडियो पनि मैले राखिसकेको छु, गएर हेर्नुहोला। मैले अब साइडमा काँक्रो र मुलाको अचार अनि यसरी नरम यस्तो सफ्टवाला यस्तो मिठो कहटरको तरकारी राखेर खाना खाएँ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला है त, एकदमै मिठो हुन्छ यसरी बनाएको कटहर चाहिँ। Thanks for watching.